हेलो, नमस्ते, हजुरहरूलाई फेरि पनि स्वागत छ अनुष डायरिजमा। I hope हजुरहरूले मेरो ब्लग इन्जोय गर्नुहुन्छ होला है। Thank you.
त्यो पनि पाएको छ नि।
यो चाहिँ अर्को रहेछ नि खुर्सानी के?
अँ, लामो खुर्सानी।
लामो रहेछ यो चाहिँ। यो नि त्यस्तै पिरो हुन्छ छामा, यो डल्ले जस्तै। ओहो, दुईवटा त छामा, अब त हामी जाने दिनसम्म त रेडी हुन्छ है खानुको लागि।
चाँडै पाक्छ यो चाहिँ।
हेर्नुहोस् न, मेरो यहाँ एलर्जी है, एलर्जीहरू सन्चै हुँदैन के। यहाँको पानी पनि मलाई खोइ कस्तो कस्तो लाग्यो कि जब मैले मुख धुन्छु नि, मुख धुँदाखेरि पानी मैले स्प्ल्यास गर्दाखेरि मलाई चाहिँ कस्तो पोलेको फिल हुन्छ कि। मेरो यो एलर्जीहरू चाहिँ एकदम पोलेको फिल हुन्छ। कहिलेकाहीँ त एकदम वर्स हुन्छ, कहिलेकाहीँ त सन्चो भएको हुन्छ। तर आज फेरि मलाई होइन, एलर्जी चाहिँ अलिक बढेको जस्तो फिल भइरहेछ। मेरो T-shirt all the way from Scotland है। अस्ति चाहिँ मेरो नन्दा अनि सासु आमा, बजै अनि बजैको छोरी चारजना चाहिँ स्कटल्यान्ड होलिडे जानुभएको थियो। अनि त्यहाँबाट चाहिँ मलाई यो टी सर्ट पठाइदिनु भएको रहेछ मेरो नन्दाले। एकदम मन पऱ्यो। Thank you नानी, I love it. युकेमा नहुँदाखेरि पनि छोरीहरूसँग पठाइदिएछ है, मलाई एकदम मन पऱ्यो। थाहा रहेछ होइन, भाउजू मोटा छ, त्यही भएर साइज चाहिँ ठिक्क भएको साइज पठाइदिएछ कि। ओके। हाम्रो यो काठमाडौँको घरमा पनि मेन्टेनेन्स इस्युजहरू कति धेरै आउँछ के। अहिले चाहिँ यहाँ हाम्रो टोयलेटमा फ्लसले राम्रोसँग काम गरेको थिएन, अनि यो सिङ्कबाट पनि पानी लिक हुन्थ्यो के। जे होस्, हाम्रो यो साइला दाइ चाहिँ छिमेकीमा बस्नुहुन्छ, अनि जतिखेर फोन गरे पनि आइपुग्नुहुन्छ के। त्यो चाहिँ एकदम राम्रो अनि सजिलो लाग्छ मलाई चाहिँ। अनि हाम्रो नेपालीहरूसँग डिल गर्नु पनि एकदम सजिलो के। अब एकदम ट्रान्सपेरेन्ट हुन्छ होइन, सबै बुझाउनुहुन्छ यस्तो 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 भनेर। त्यो चाहिँ जस मलाई मन पर्यो है। युकेको जस्तो चाहिँ छैन के, एकदम स्ट्रेसफुल। के गर्ने अब, यस्तै छ। आज चाहिँ मैले नानीहरूसँग बाहिर जाने भनेर प्लान गरेको थिएँ। सो जानु अगाडि चाहिँ आमा र बाबाको लागि लन्च पकाएर जान्छु भनेर प्रिपरेसन गर्नु थालेँ। सुरुमा चाहिँ के पकाऊँ के पकाऊँ हुन्छ होइन, पकाउने मान्छेलाई त साह्रै गाह्रो छ कि के पकाउने भनेर। त्यही भएर मैले चाहिँ अलिकति मासु राखिदिएको थियो, अनि त्यो मासुसँग लौका मिसाएर तरकारी बनाइदिन्छु भनेर चाहिँ अलिअलि ग्रेभी बनाएर तरकारी बनाइदियो आमा र बाबाको लागि।
त्यो आइस दबाई छ।
के अरे?
साह्रो भयो।
एकैछिन, के भन्छ? भाइरल के अरे?
Mango ice cream.
Mango ice cream. के बनाएको अब यो?
Mango gelato.
हेर त खाऊ।
Mango ice cream.
Nice. हामी चाहिँ यहाँ बाहिर जानको लागि रेडी, दुइटा छोरी र म। आमा र बाबा चाहिँ घरमै बस्नुहुन्छ। अहिले दुई चार दिन बाबा चाहिँ रेस्ट गर्नु भनेको मैले। अनि आमा चाहिँ बाबा कुरुवा, बाबा कुरुवा है। हामी बाहिर जान्छु भनेर रेडी भएको त सेठानीले त दुइटा नातिनीलाई त 10-10 हजार, छोरीलाई त शून्य शून्य। हामी चाहिँ निस्क्यो अब सेरसपाटा। मेरो छोरीहरूले मलाई किन यसरी हेर्छ अब है? साह्रै राम्रो देख्यो कि तिम्रो मम्मी। दुईजना अगाडि अगाडि, मेरो जिगरका टुक्राहरू, मेरो जिगरका टुक्राहरू। मेरो अनुहारहरू यस्तो चिलाएको छ कि किन होला खोइ? यहाँको पानीले हो कि केले हो, एकदम अनुहार चिलाउने।
हामी चाहिँ बाँसबारीबाट सल्लाघारीसम्म हिँड्दै आएको। अनि मेरो बच्चाहरूले चाहिँ बाटोमा हिमालयन जावा कफी सप देख्यो के। अब कफी सप देख्नु साथै "मम्मी, हामीलाई त गर्मी भयो, के ड्रिङ्क लिऊँ न" भनेर भित्रतिर पो लाग्यो है। अब बच्चाहरूले भनेपछि त किनिदिनु पर्यो होइन त। तर मलाई पनि के यो हिमालयन जावाको कफी पनि मनपर्छ अनि यिनीहरूको इन्टेरियर पनि एकदम मनपर्छ के।
भित्र चाहिँ शीतल छ कि यहाँ हिमालयन जावा कफी सपमा चाहिँ शीतल छ। मेरो अझ फेरि यस्तो लाग्छ क्या मलाई। आजकल चाहिँ एभ्री डे बाहिर गयो, बाहिर जान साथै के हो एक्टिङ। हामी चाहिँ यहाँ नक्सलतिर जाँदैछौँ अहिले। हामी चाहिँ आइपुग्यो। यतै ओर्लिनु हुन्छ।
के हो ब्याङ्कको नाम?
स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क। मेरो चाहिँ यहाँ अलिकति काम छ। यो म चाहिँ यहाँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा थियो। मैले चाहिँ मेरो इन्फर्मेसनहरू सबै बिर्सिसकेको थिएँ होइन। जस स्टाफहरू चाहिँ एकदम हेल्पफुल है, उहाँले सबै सर्ट आउट गरिदिनु भयो। I'm really happy with the service है। एकदम राम्रो सर्भिस दिनुभयो उहाँले चाहिँ। हामी चाहिँ अब लबिन मलतिर जाने। दुईजना छोरीलाई चाहिँ लबिन मलतिर जानु मन लाग्यो अरे। अनि यो मलपछि हामी चाहिँ भक्तपुर जाने भनेछ। भक्तपुरमा चाहिँ बिमला बहिनी छोराहरूसँग जाने भनेछ। म पनि बच्चालाई यसो घुमाइदिनु पर्ला नि त। तिमीहरूले सुनेको नाम पहिला? यो चाहिँ मेरो छोरीले मलाई गिफ्ट रे के। म चाहिँ मेरो दुइटा छोरीलाई खोज्दै। कहाँ भयो? वाउ। मिलेन भएन आइसा।
सो यसमा चाहिँ SPF 15 पनि छ।
मम्मी, तपाईँलाई?
इन्सपायर हो, चारवटामा स्मेल गर्न सक्नुहुन्छ। यो सेमै हो, सेम हो। यो चाहिँ लाइट कलर टफीमै हो।
यो मन पर्यो, म चाहिँ यो लिन्छु। अनि एल्साले कुन लिने रे? यो परी कस्मेटिकबाट। बल्ल मेरो बच्चाहरूको सपिङ भ्यायो। अब हामी चाहिँ भक्तपुरतिर जाने भन्ने छ।
It's brown. I got
आशा, तिमी लिप लाइनर प्रडक्ट बजाएको।
That's the point.
के हो यो चाहिँ?
I got a skin tint. It looks light, but it's my shade. And I got this ring. And I got this bracelet. And I got this. It's really nice. And I got this water bottle. Get out! I got this water bottle for school. And these are for my friends Adya and Naomi. This is for Adya. And this is Naomi. She already has a green one, so I got her a white one.
हामी चाहिँ भक्तपुर जान अगाडि अलिअलि खाजा खाएर जाऊँ भनेर लबिन मलको बाहिरपट्टि बच्चाहरूले चाहिँ ससेज अर्डर गर्यो। अनि मैले चाहिँ चिकन टिक्का ऱ्याप अर्डर गरेको। मैले चाहिँ माइल्ड स्पाइसी भनेको थियो होइन यो ऱ्याप, तर जे होस् मलाई चाहिँ स्पाइसी नै लाग्यो है। फेरि स्पाइसी खायो भने मलाई त अझै एलर्जी बढ्छ के। के गर्ने अब, खान त मन लाग्छ, खाएपछि त्यो रियाक्सन कस्तरी आउँछ कि फेरि। मेरो बच्चाहरू पनि खासै खान मन चाहिँ गरेको थिएन। मैले नै जबरजस्ती अलिअलि भए पनि खानुपर्छ भनेर उनीहरूलाई खाना चुज गर्न लगाएको। दुइटैले ससेज रोलहरू चुज गरेको। अब के गर्ने, केही नखानु भन्दा त बरु केही खाएर आओस् भनेर, ठिकै छ नि त, ससेज भए पनि खाउँ न भनेर मैले चाहिँ तिनीहरूलाई त्यही अर्डर गर्न लगायो। अनि मेरो ऱ्याप पनि ट्राई गर्नु भनेको त दुइटा पटक्कै मानेन कि। के गर्ने, खाना खुवाउनु त बेसरी गाह्रो छ कि मेरो बच्चाहरूलाई। मेरो ठुलो छोरीको त फेरि आइस लेमन टी त एकदम बेस्ट हो।
यता खाजा सकेपछि हामी पनि ट्याक्सी चढेर भक्तपुरतिर लागे। भक्तपुर जाँदाखेरि हामीले होइन पाटन दरबार स्क्वायर पनि देखेँ। अनि बाटो बाटोमा अरू मन्दिरहरू पनि रहेछ के। तर बाटो चाहिँ कस्तो रमाइलो, एकदम मन पर्यो।
हामी चाहिँ यहाँ भक्तपुरमा, मेरो दुईटा छोरी आइसा।
Hello guys, my name's Aisha and I'm so cool. You guys are
हामी यो भक्तपुरको दरबार स्क्वायरमा ठ्याक्क आइपुगेको, पानी पर्यो। बाबा, यो पानी कतिसम्म पर्ने होला। दुईटा छोराहरू कहाँबाट आएर भेट्यो हामी?
अल्डरसटमा।
अल्डरसटबाट कहाँ भक्तपुरमा आएर भेट्यो है। आरुष, नमस्ते सन्चै बाबु।
पनि भनेको त चार धाम जानै पर्दैन, यहीँ चार धाम छ अरे यो।
होइन, पहिला पहिला नगरेर उ गरेको। ल, तपाईँलाई म घुमाइदिउँला, आउनुहोस् न सर।
ल, यहाँ 55 झ्याले उ त्यहाँ दिदी, ऊ 55 झ्यालेवाला के अरे दरबार हो यो।
हँ?
यो
चाहिँ बस्ने ठाउँ यो।
यो ठाउँ
यो एरिया चाहिँ बसाइ गर्ने।
यो एरिया
होइन?
हजुर।
तपाईँको यहाँबाट चाहिँ तिब्बत जान्थे।
तिब्बत जाने है?
इन्डियाबाट आउने यहाँ।
पेट पूजा गरौँ पहिला।
हो, 55वटा झ्याल छ, कुनै पनि एउटासँग मेल खाँदैन।
यो चाहिँ भक्तपुरको अनि ललितपुरको अनि एउटा चाहिँ काठमाडौँको।
काठमाडौँको। यो चाहिँ भक्तपुरको दरबार।
तर भक्तपुरको सबभन्दा ठुलो हो है क्या है?
फर्स्ट भनौँ न।
फर्स्ट।
फर्स्ट यहाँबाट अनि छोराहरू राजाले तिनवटा डिभाइड गरिदिएको क्या छोराहरूलाई।
ए।
राजा चाहिँ सुरुमा फर्स्ट चाहिँ यहाँ भयो। त्यसपछि तिनवटा अनि छोराहरूलाई, तिनवटा छोराहरूलाई काठमाडौँ, भक्तपुर, ललितपुर एक एकवटा राज्य
दिएको है। ओके। अनि यो हाम्रो यो राजा चाहिँ के नाम हो हाम्रो यहाँ? हाम्रो राजाको नाम चाहिँ?
त्यो भूपेन्द्र मल्ल।
ए, भूपेन्द्र मल्ल।
भूपेन्द्र मल्ल।
ए वाउ।
Jay showed me everything.
नेपालको हिस्ट्री चाहिँ मैले पढेको छैन, त्यो भएर मलाई खासै थाहा छैन। सबभन्दा पहिला राजा चाहिँ हाम्रो
छिटो छिटो राजा हो।
हजुर, यो चाहिँ भैरव मन्दिर है।
भैरव चाहिँ मान्छेको फर्ममा आउने बेला चाहिँ तान्त्रिकहरूले चाहिँ टाउको काटेर यहाँ राखेको त्यो एउटा टाउको उस टाउको मात्रै छ यहाँ उसमा चाहिँ।
ए।
लक्ष्मीको मन्दिर भयो।
हजुर।
सिद्ध लक्ष्मीको मन्दिर।
सिद्ध लक्ष्मीको न्यातोपल भन्छ। न्यातोपल भनेको नेवारीमा पाँच ताले।
ए ओके।
होइन, नेपालको एउटा मात्रै हो यो पाँच ताले, होइन?
अनुहार देखाउनु न यसको।
ठिक छ, ठिक छ, यताबाट।
होइन, यति साह्रो एक्सप्लेन गरेपछि हाम्रो मेरो साथीको अनुहार पनि देखाउनुहोस् ल।
ल भयो। होइन, यसलाई न्यातोपल भन्छ। अब भने यताबाट भन्यो कि अलिक कम्फोर्टेबल हुन्छ। यो अगाडिको चाहिँ रेस्लर होइन?
हजुर।
पहलमानहरू होइन? यो चाहिँ मल्लहरूले बनाएको। मल्ल भनेको चाहिँ पहिला रेस्लरहरू हो, मल्ल थर चाहिँ।
ए।
होइन? अनि
रेस्लर मल्ल भने राजा भन्नु भएन त नि?
तर रेस्लर, मल्ल भनेको चाहिँ रेस्लर के राजा।
दुईजना आएछ यहाँ बाबा। यो बच्चाहरूलाई प्रार्थना गर्नु पनि गर भन्नुपर्ने जस्तो।
बरु यसमा नि जिगज्याग गरी बस्नु पर्छ।
यो सबै चाहिँ होइन, तलको रेस्लर होइन, सबै चाहिँ 10 गुणा बलियो रे।
यो चाहिँ इभिनिङ भ्यू भक्तपुर दरबार स्क्वायरमा। जीवन केसी भाइले एकदम मिठो बोल्नुहुन्छ। यो हाम्रो भाइलाई भेटेर एकदम खुसी लाग्यो मलाई। भाइको स्वर एकदम मिठो, एकदम मन पर्यो।
होइन, मिसिङ पर्सन के।
नानीहरूसँग हिँड्दा हिँड्दा टाइम गएको पनि थाहा पाएन। यसो घडी हेरेको त अलमोस्ट 9:30 है। हामी त हतार हतार ट्याक्सी लिएर बाँसबारीतिर लागे। बाटो चाहिँ एकदम क्लियर थियो, त्यही भएर छिटो घर आइपुग्यो। Thank you.
नानीहरूसँग हिँड्दा हिँड्दा टाइम गएको पनि थाहा पाएन। यसो घडी हेरेको त 9:30 है। म त हतार हतार ट्याक्सी बुक गरेँ अनि बाँसबारीतिर लागेँ। बाटो चाहिँ खाली थियो, त्यो भएर छिटो आइपुग्यो हामीहरू।